नमस्कार, कार्यक्रम चियो चर्चामा यहाँहरूलाई स्वागत छ। आजको चियो चर्चामा हामी तीनवटा विषयका साथ यहाँहरू समक्ष उपस्थित भएका छौँ। पहिलो विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा पनि सभापति रवि लामिछानेको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराधमा अहिले मुद्दा चलिरहेको छ र बयान जारी रहेको छ। यो बयान जारी रहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिएको तीनवटा सको सङ्कट के हो त? तीनवटा सको सङ्कट के हो, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र अर्को चर्चा रहेको छ नेकपा एमालेमा लामो समय व्यतीत गरेका नेता भीम रावल यतिखेर एमाले पार्टीबाट निष्कासित भएका छन् र एमाले गरेको यो कठोर निर्णयलाई नेता भीम रावलले के भनिरहेका छन् त, यो बारेमा पनि आज हामी चियो चर्चामा खास विषय उठान गर्नेछौँ। र अर्को विषय रहेको छ परराष्ट्र मन्त्री आरजु राणा देउबा र त्यसमा पनि भारत भ्रमणमा गएर आरजु राणा देउबाले पाएको जुन अघिल्लो पटकको सम्मान छ त्यो सम्मान यसपटक किन मिलेन त? के कारणले भारत भ्रमणमा आरजु राणा देउबा पुगेकी थिइन् र यसपटकको भ्रमणमा भारतबाट त्यो सम्मान पाउन नसक्नुको पछाडिको कारण के हुन सक्ला त? आज हामी चियो चर्चामा यो तीन विषयमा छलफल अनि बहस गर्नेछौँ। अब लागौँ पहिलो मुद्दातर्फ। चियो चर्चाको पहिलो मुद्दा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएको सङ्कट, अर्थात् पार्टी सभापति रवि लामिछानेमाथि लागेको जुन सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा छ, यो मुद्दामा अहिले कास्की जिल्ला अदालतमा बयान जारी रहेको छ। एकातर्फ पार्टी सभापति नै यतिखेर हिरासतमा रहेर बयान दिनुपर्ने अवस्था सिर्जना भइरहेको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सङ्कट चुलिने त होइन भन्ने प्रश्न पनि सँगसँगै तेर्सिएको छ। यो पार्टी भनेकै रवि नेतृत्वमा बनेको पार्टी हो र छोटो समयमा नै यसले आम जनताको मन जित्न सफल भएको थियो र त्यही अनुरूप 2079 सालको चुनावमा संसदमा चौथो शक्तिको रूपमा यो पार्टी उदाएको थियो। यो पार्टी उदाउँदा नउदाउँदै पार्टी सरकारमा पनि प्रवेश गर्यो। दुई दुई पटक पार्टी सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बने र अहिले भने पार्टी सङ्कटमा यस अर्थमा परेको छ कि फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संसद पद निलम्बित भएको छ। यो संसद पद निलम्बन हुनुको पछाडि सम्पत्ति शुद्धिकरणमा छानबिन गरिसके पछाडि सरकारी सेवा सुविधा लिइसकेका व्यक्ति यो आरोप लागिरहँदाखेरि निलम्बन हुने कानुनी प्रावधान अनुरूप अहिले पार्टी सभापति रवि लामिछाने संसदबाट निलम्बित भएका छन् र यसले गर्दाखेरि पार्टीमा अब सभापति को भन्ने बहस पनि छेडिएको छ। सँगसँगै अब दलको नेता को भन्ने बहस पनि छेडिएको छ र अहिले पार्टी सभापति हिरासतमा रहेर मुद्दा खेपिरहँदाखेरि यो पार्टीको सभापति को भन्ने सन्दर्भमा अहिले कार्यवाहक सभापति चुनिएका छन्। कार्यवाहक सभापतिमा डीपी अर्याललाई रवि लामिछानेले नै तोकेको भन्ने कुराहरू पनि आइरहेको छ र यसैको कारणले गर्दाखेरि पार्टीमा अरू पनि व्यक्ति छन् र जसले भन्यो त्यही व्यक्ति नै हुनुपर्छ भन्ने मान्यतामा अरू नेताहरू त्यति खुसी भएको देखिँदैन। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहक सभापति, कार्यवाहक महामन्त्री र त्यसैगरी कार्यवाहक प्रवक्ता, यी तीनवटा स अर्थात् यो कार्यवाहकको तीनवटा कार्यवाहक पार्टीमा देखा परेको छ, जसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अब कार्यवाहकै भरमा चल्ने हो त। यस अगाडि मुकुल ढकाललाई कारबाही गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन निर्णय गरेको छ त्यसको सट्टामा कार्यवाहक महामन्त्रीको रूपमा कविन्द्र बुर्लाकोटीलाई ल्याएको थियो भने अहिले सभापतिको जिम्मेवारी सम्हाल्नको लागि कार्यवाहक सभापति डीपी अर्याल रहेका छन्। अब रवि लामिछानेको मुद्दा कसरी टुङ्गिएला, यो आम चासोको विषय रहेको छ। यतिखेर कतिले भनिरहेका छन् कि रवि लामिछाने फेरि पनि मैदानमा आउनेछन् र सरकारले मुद्दा लगाए तापनि यसमा रवि लामिछानेकै जित हुन्छ भनेर कार्यकर्ता नेताहरूले भनिरहेका छन्। सरकारले प्रतिशोध साधेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा लगायतका अन्य जति पनि ठाउँमा बयान लिने क्रममा प्रदर्शन पनि गरेको थियो र त्यो प्रदर्शन अहिले भने साम्य भएको छ। अब यो मुद्दाको छिनोफानो कसरी हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने साधारण तारिकमा छुट्छन् अथवा धरौटी बुझाएर छुट्छन् अथवा पूर्वपक्षका लागि जेल चलान हुन्छन्? यो तीनवटा विषय यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ र सँगसँगै अब यसको भविष्य के हुने भन्ने बारेमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बहस चलेको छ भने अहिले बाहिर पनि यो बहस छेडेको छ। चियो चर्चामा अर्को विषय रहेको छ एमालेका नेता भीम रावललाई पार्टीले निष्कासन गरेको विषय। नेकपा एमालेमा लामो समयसम्म कार्य गरेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावललाई अन्तत नेकपा एमाले कारवाही गरेको छ। पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गरिसके पछाडि यसले राजनीतिक वृत्तमा निकै हलचल पैदा गरेको छ। एक त नेकपा एमाले भित्र केपी ओली, पार्टी अध्यक्ष केपी ओली सर्वे सर्वा भयो भन्नेहरू पनि छन्। हुन त यसमा नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल मात्रै कारवाहीमा परेका होइनन्, अरू पनि कारवाहीमा परेका छन् जसलाई निलम्बन मात्रै गरिएको छ भने भीम रावलको विषयमा भने पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेका छन्। हुन त आँखाको तारो बनिरहेका भीम रावललाई पार्टीले निकाल्नुको पछाडि कसको हात होला त? किन यति लामो समयसम्म काम गरेका पार्टीका पूर्व उपाध्यक्षलाई नेकपा एमाले राम्रोसँग राख्न सकेन त? के नेकपा एमालेमा यस्ता प्रभावशाली नेताहरूलाई ठाउँ अब नरहेकै हो त? यस्ता भीम रावलहरू नेकपा एमालेभित्र कति छन् त? के साँच्चीकै भीम रावलले जस्तै अरूले पनि प्रश्न उठाउन थाले भने पार्टीले यसै गरी गलहत्याउँदै जान्छ त? यो विषय पनि अहिले टड्कारो रूपमा उठेको छ। हुन त नेपालको राजनीतिमा आज एउटा कुरा हुन्छ, भोलि अर्कै कुरा हुन्छ। पार्टीले फेरि पनि भीम रावललाई पार्टीमा भित्र्याउन सक्ने आधारहरू पनि होला त? यो विषय पनि यतिखेर टड्कारो रूपमा उठेको छ। हुन त पार्टीभित्र अनुशासनमा नरहेको भनेर एमाले सचिवालय बैठक बसेर कारवाही गरेको विषयमा भीम रावलले के भनिरहेका छन् भने उनको भनाइमा अर्को पार्टीमा म जान्न, ओलीबाट आजित एमाले पङ्क्तिको साथमा नयाँ ढङ्गले अगाडि बढ्ने उनले प्रतिज्ञा गरेका छन्। यो अर्थमा कसरी हामीले बुझ्न सक्छौँ भने नेकपा एमालेमा स्वयं भीम रावल मात्रै यस्तो प्रताडित अवस्थामा रहेका छैनन्, अरू नेताहरू अरू व्यक्तिहरू पनि भीम रावल जस्तै गरी अहिले कारवाही भोग्नको लागि तयारी अवस्थामा रहेको कुरा स्वयं भीम रावलको यो अभिव्यक्तिबाट पनि बुझ्न सकिन्छ। अब नेकपा एमाले जुन विषयलाई अहिले आफ्नो पक्षमा पार्न सकेन, अर्थात् भनौँ नेकपा एमालेको जुन लोकप्रियता छ, यो लोकप्रियतालाई भीम रावललाई कारवाही गरिरहँदाखेरि उसले लोकप्रियता बढाइरहेको छ कि घटाइरहेको छ, यो एउटा छलफलको विषय हुन सक्छ, यो बहसको विषय हुन सक्छ। हुन त नेकपा एमाले त्यतिकै हचुवाको भरमा कारवाही गर्यो भनेर भन्न सक्ने अवस्था पनि छैन, किनभने पार्टीमा यति लामो समयसम्म काम गरेका व्यक्तिलाई एउटा ठाउँमा रहनको लागि नेकपा एमाले किन एउटा आफ्नो तर्फबाट त्यो ठाउँ सुरक्षित राख्न सकेन त? भीम रावल साँच्चीकै यो आँखाको तारो भएका हुन् त, आँखामा बिझाएकै हुन् त नेकपा एमालेको? यो विषय यतिखेर गहकिलो रूपमा उठेको छ। अब भीम रावल पार्टीबाट निष्कासित भइसके पछाडि अब के गर्छन् त? यो आम चासोको विषय पनि रहेको छ। स्वयं भीम रावलले भने अब आफू केही नगर्ने, अहिले कुनै पार्टीमा पनि नजाने। हुन त यस अगाडि पनि हामीले माधव नेपालको पार्टी अर्थात् नेकपा एकीकृत समाजवादीमा भीम रावललाई एउटा राम्रो ठाउँ दिने र त्यहाँ नेकपा यसभित्र पार्टीमा छलफल गरेर उचित स्थान दिने सम्मको कुराहरू पनि हामीले सुनेका थियौँ, तर त्यो कुरा त्यति अहिले उचित लागिरहेको छैन। भीम रावलले अहिले आफ्नो विचार भनेको कुनै पनि पार्टीमा जाने छैन, आफू सङ्घर्ष नै गर्ने र यस्तो आजित भएकाहरूको सङ्गठन निर्माण गर्ने सम्मको उनको अभिव्यक्ति रहेको छ। हुन त यस अगाडि पनि नेकपा एमालेमै रहेर लामो समयसम्म काम गरेका पूर्व मन्त्री समेत रहेका वामदेव गौतमलाई पनि नेकपा यसले भित्र्याउन खोजेको, अब चाँडै नै भित्रिहाल्ने र उचित स्थान दिने भनेर हल्लाखल्ला पनि मचिएको थियो। तर अहिले फेरि त्यो कुरा पनि सेलाएको छ। वामदेव गौतमलाई नेकपा यसले भित्र्याउने कुरा पनि कहाँ पुग्यो त्यो अत्तो पत्तो रहेको छैन। दर्शकवृन्द, जियो चर्चामा अर्को विषय रहेको छ, तात्तातो विषय। त्यो तात्तातो विषय के हो भने परराष्ट्र मन्त्री आरजु राणाको पछिल्लो समयको युरोपबाट भारत भ्रमण र भारतमा यस अगाडि पाएको न्यानो स्वागत यतिखेर भने चिसोमा झन् चिसो थपिएको छ। अर्थात् भारतले किन चिसो स्वागत गर्यो भन्ने विषयले यतिखेर राजनीतिक वृत्तमा निकै नै हलचल पैदा भएको छ। 4 महिना अगाडि भारत भ्रमणमा गएकी आरजु राणा देउवालाई भारतले प्रधानमन्त्री सरह स्वागत गरेको र त्यही अनुरूपको भेटघाट, उच्चस्तरीय भेटवार्ता पनि भएको भनेर कूटनीतिक वृत्तमा निकै नै ठुलो चर्चा बहस भएको थियो। तर अहिले 4 महिना पछाडि भारत भ्रमणमा जाँदाखेरि आरजु राणा देउवाले किन त्यस्तो न्यानो सत्कार पाउन सकिनन् त? यतिखेर भने राजनीतिक वृत्तमा यो विषयले निकै नै गरमाइरहेको छ। यो चिसो मौसममा विशेष गरेर भारत भ्रमणमा प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण मिलाउने क्रममा गएको भनिएर जसरी अहिले राजनीतिक वृत्तमा यसको बारेमा चर्चा, छलफल र बहस भइरहेको छ, त्यो चाँजो पाँजो मिलाउनको लागि जसरी तयारी गरिएको थियो त्यो तयारी पुगेन, अर्थात् भारतले त्यसलाई त्यति वास्ता गरेन। यस अगाडिको भेटघाटमा आफ्ना समकक्षीसँग भेटवार्ता सँगसँगै प्रधानमन्त्री मोदीसँग पनि, भारतीय प्रधानमन्त्री मोदीसँग पनि द्विपक्षीय भेटवार्ता गरेकी आरजु राणा देउवाले यो पटकको भ्रमणमा भने कुनै त्यस्तो भारतका उच्च पदस्थ व्यक्तिहरूसँग, अधिकारीहरूसँग भेटवार्ता गर्न नपाएको विषयले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। यसको पछाडिको कारण भारतीय पक्षले आरजु राणा देउवा अर्थात् नेपालकी परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भेट्नको लागि किन अनिच्छुक देखायो होला? यसको प्रमुख कारणको रूपमा अहिले जुन विषय चीन भ्रमणमा प्रधानमन्त्री केपी ओली जाँदाखेरि बीआरआईसँग जोडिएका विषयमा जुन छलफल भयो, त्यसपछि सम्झौता भयो, त्यो सम्झौतालाई नै लिएर प्रमुख कारण मानिएको छ। र यो भन्नुको पछाडिको कारण के हो भने प्रधानमन्त्री केपी ओलीसँग भारत अहिले पनि त्यति खुसी नभएको रूपमा परराष्ट्र मन्त्रीलाई गरिएको व्यवहारबाट बुझ्न गाह्रो छैन भनेर राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। उसो भए अब भारतले जसरी परराष्ट्र मन्त्री राणालाई भेट नदिएर भारतीय पक्षी नेपाल मामिलामा फस्न नचाहेको रूपमा पनि बुझ्न सकिन्छ भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको जुन सम्बन्ध छ, यो सम्बन्धमा पनि केही चिसोपन आएको रूपमा बुझ्न सकिन्छ। यो चिसोपनको रूपमा जसरी यो एकातर्फ भारत 2079मा राष्ट्रपति उपराष्ट्रपति निर्वाचन ताका बनेको माओवादी केन्द्र र त्यसैगरी नेपाली कङ्ग्रेस गठबन्धन कायम रहोस् भन्ने चाहन्थ्यो, तर अहिले यो अवस्था फेरिएको छ। यो अवस्था कसरी फेरिएको छ भने अहिले दुई दल प्रमुख संसदको दुई ठुला दल मिलेर सरकार बनेको छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले। यो कहीँ नभएको संसदको अभ्यासको रूपमा पनि कतिपयले व्याख्या गरेका छन् भने 7 बुँदे सम्झौता गरेर जनताको निराशा चिर्ने र संविधान संशोधनको मूल मुद्दा बनाएर दुई दलले रातारात यो 7 बुँदे सम्झौता गर्दै सरकार गठनको प्रक्रिया अगाडि बढाएका थिए र अहिले यो 4-5 महिना अगाडि दौडिरहेको छ। र पनि चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा जानका लागि इच्छुक देखिएको तर भारतले वास्ता नगरेको विषयले गर्दाखेरि राजनीतिक रूपमा अब के हुने हो त, यो सरकार अब साँच्चीकै ढल्दैछ त भन्ने सम्मको कुराहरू पनि आइरहेको छ। र यस अगाडि पनि भारतीय गुप्तचर संस्था रका पूर्व एजेन्ट प्रतिनिधि लक्ष्मण सिंह विष्ट अर्थात् लक्कीले 1-1.5 महिनामै यो सरकार ढल्छ भन्नु पछाडिको कारण यसमा त कतै जोडिएको छैन भन्ने कुराहरू पनि अहिले राजनीतिक वृत्तमा छाइरहेको छ। अब नेपालको राजनीति यतिकै जाला, कङ्ग्रेसले एमालेलाई यसै गरी साथ लिएर जाला, अर्थात् भारत भ्रमणको लागि जसरी तयारी गर्नको लागि परराष्ट्र मन्त्री आरजू राणा देउबा युरोपबाट भारत गएकी थिइन्, त्यो एउटा सुखद समाचार लिएर नआइरहँदाखेरि अबको राजनीति के होला त? यो यसै भन्न सकिने अवस्था छैन। हेर्दै जाउँ, रात रहे अग्राख पलाउँछ भनेको जस्तो नेपालको राजनीति अब कसरी अगाडि बढ्छ। आजको चियो चर्चाको समय सकिएको छ। हामी यस्तै विषयमा भोलि फेरि यहाँहरूमाझ यसै समयमा उपस्थित हुनेछौँ। देशको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक विषयमा भए गरेका विषयहरूलाई यहाँहरू समक्ष लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।